यो कसले मुद्दै गएको छ यार बाटोभरि। भ्यू गाइस। अनि हाम्रो खोकोको हाइवे दामी देख्दो रहेछ यार, जक्सन जस्तो। आफ्नै निवास बालुवाटारमा आइपुग्यो। Hello everyone, good morning, welcome back to new vlog guys. आजको भ्लग सुरु भइसकेको छ अनि म अहिले चाहिँ उठिसकेको छु। आज चाहिँ बिहानै उठेको थिएँ अनि अहिले चाहिँ म तल जाँदैछु कि पाठाले राम धुलाई हान्यो अरे सानीको एभोकाडोको बोट कहाँ धुलाई हान्दैछ, बाँधेर छोड्नु पऱ्यो यार साना पाठाहरूले। ला सानीको राम धुलाई हान्यो भनेको त हाम्रै हान्दैछ नि यहाँको। सानी खोइ कता छ? के नास्ता? भैँसीले चाहिँ नास्ता गर्दै रहेछ, ब्रेकफास्ट हान्दै रहेछ नि त नि। बाँधिदिएको छाडा हुन्छस् तिमीहरूको। अब बस भरे अब एकछिनमा आउने हो। अनि अहिले चाहिँ बिहानै सक्यो, कुडा बनाउँदै आउने अनि कुडा बनाएर घाँस दिने हो कि। अहिले चाहिँ भैँसीले खाजा भेटाइहाल्यो ब्रेकफास्ट, बाख्राहरूलाई चाहिँ एकछिनमा कुडा नै भनेर दिने हो। त्यो हो गाइस। हिजो नि पानी पर्छ पर्छ भन्दा भन्दा यत्र पर्छ पानी, पानी नै परेन यार। गाइस सक्यो अब, कस्तो यार। यहाँ खाइदिएको रहेछ सानीको चाहिँ यहाँको यहाँ कुरीहरूलाई एभोकाडो त देख्नै हुँदैन नि, माथि माथि चढेर नि हानिदिन्छ। यो नि हानिदिएको लागि माथि माथि चढेर याँकुरी त्यत्तिकै मल हालेर कुखुराको मल हाले त्यत्तिकै हाले यार। त्यो गाइस बाख्रा बाँध्दै बिहानीको सुरुवात भइसकेको छ अरे क्या। सो भरे भेटौँ है त।
अगाडि तातो पानी छिटो त्यो सिक्रा सक्ने।
रक्सी बनाउनु हुँदो रहेछ है मम्मीले चाहिँ। गएको है खाजा दिनुभएको के भन्छ, पठाइदिनु ल पानी।
ल
पानी गाँस्दै जानुपर्ने हुन्छ कि, हामी चाहिँ तल पानी सकेको छ। ए यो मैले हिजो आगो फुक्नेलाई बनाएको यसरी। त्यही हो गाइस, अब ड्युटीमा लाग्यो। हिजो सफा गरेको चाहिँ टक्क देख्न सक्नुहुन्छ, यो जलिसकेको छैन यहाँ टक्क। करेला रोप्नुपर्छ होला, करेला। गाइस व्यवस्था हान्यो है यिनीहरूको। घाँस पनि दियो, कुँडो पनि पाक्यो अनि कुँडो पनि लिएर खाँदैछ हिजो बुढी। त्यही हो, सक्यो। अब यो दिउँसोलाई अलिकति छ। के गर्नु भनेको तिमीले मलाई? छोप्ने लगाइसकेछौ त। व्यवस्था हान्यो है, सक्यो। यसलाई पनि घाँस दियो, अब सक्यो, गएको। फाइनली आइपुग्यो घर। मम्मी चाहिँ के गर्नुहुन्छ?
पानी भर्यो,
रक्सी
भर्यो कि छैन तामाको?
भर्यो। गाउँको लोकल साग केलाई अब धुने हो हामी सब्जी मासुसँग पो त त्यो नि पर्क क्या पर्क यसरी हाल्ने हो क्या मासुमा हालिदिउँ। सो फाइनली गाइस खाना नि खाइयो। चस्मा मम्मीको रक्सी चाहिँ झरिसकेको छैन कि जुस। मम्मीहरू चाहिँ जानुभयो, अब म पसल ला मेरो लुगा त झरेछ त हौ, लुगा झरेछ यहीँ राखिदिन्छु। पसलमा बस्नुपर्ने हुन्छ। मम्मीहरू चाहिँ उता जानुभयो सुधै, हिजो अस्ति मान्छे मर्नुभएको थियो, मान्छे मरेको आज काम हुन्छ क्या, के भन्छ सुधै कि के भन्छ त्यसलाई, त्यसमा जानुभयो। अनि म चाहिँ पसलमा बस्नुपर्ने, पसलमा म र मेरो बुढी चाहिँ रक्सी पार्ने। अनि कुखुरा केमा ए ल पसलमा बस्नुपर्ने हुन्छ। आज म यो के पो साउजी हुने भयो, साउजी मालपानीहरू यस्तो चाहिँ। त्यही गाइस एकछिनमा भेटौँ है त भाइ। मान्छे नै आउँदैन त हौ पसलमा यार, सुक्खा लागिरहेछ त, सुक्खा छ पसल। अब के गर्नु त, क्यारम बोर्ड खेल्नु पनि अल्छी लाग्यो क्या आज त। अनि के गरौँ त आज, त्यसो भए होइन आज केटाहरूकोतिर जानु पर्ला हौ, बिल्ला साथीकोतिर जानु पर्ला हौ एकछिन। बुढी बिल्ला साथीकोतिर जानु पर्यो एकछिन, बिल्ला साथीकोतिर जानु पर्यो,
के?
बिल्ला साथीकोतिर जान्छु ल, एकछिन गएर आउँछु। वाक्क लागिरह्यो पसलमा बस्दा बस्दा गाइस, छैन यार साउजी भएर बसेको त ए मान्छे एकजना आउने होइन, बाइकमा आउँछ सर र जान्छ, के गर्नु त हौ। खडेरी चलिरहेको रहेछ। तर आज तल त्यही दुःख थियो सुदैको, त्यो तलतिर होला मान्छेहरू सबैजना गाउँभरिको भेला हुन्छ कि, मतलब खोकुभरिको मान्छेहरू त्यहीँ भेला भइरहेको हुन्छ कि, त्यही भएर अहिले मान्छेहरू सबै उतै होला त। कहाँदेखि पसल पसल आउँछ त होइन, खाजासाजा खानु। सुक्खा राम लागिरहेछ हौ खडेरी, बर्खा जस्तो पैसा कमाउने बाटो छैन, के गर्नु। अहिले यहाँ म तपाईँहरूलाई के देखाउन आएको भने नि, म पनि हेर्दै तपाईँहरूलाई नि देखाउँदै, मैले पनि हेरेको थिइनँ क्या, बुवाहरूले त्यो काम सक्नुभएको रहेछ नि त। खाबो गाड्नु चाहिँ हिजो अस्ति थिएन, अहिले चाहिँ घरको यो के पो नक्सा आउँदैछ है, भर्खरै घर घर टाइपको नक्सा आउँदैछ है। सिमेन्टले ढलाइ गरेको रहेछ पिलर। अनि यहाँ माथि तल मुनि चाहिँ टक्क कोठा निकालेर माथि यहाँ माथि बेरा लाउनु हुँदो रहेछ, टक्क लेभलिङ मिलाएको रहेछ, डोरी टाँगेर लेभल पनि मिलाइसक्नु भएको रहेछ। अब मैले एउटा कुरा देखेँ, त्यो खाएरै जानुपर्ने हुन्छ। अब अहिले अलिक महँगो भइसकेछ यो फुपूको सुन्तला खाएर जान्छु एउटा। देख्न सक्नुहुन्छ यहाँ टिप्नु भएको रहेछ क्या, एउटा खानु पऱ्यो। यसपालिको सुन्तला अस्ति खाएर सघाएको त फेरि देखिहाल्यो त, के गर्नु त, खानु पऱ्यो नि त। तर खानु त खानु, तर कसरी खानु क्या, अब नहेर्नु ल, म आफै खान्छु है, अप्ठ्यारो भयो नि त। अब के गर्नु, एउटा हातले उकाएर यसरी खानु सकिन्छ त यसरी। तितो भयो। यहाँ चाहिँ बालुवा रहेछ टक्क। यहाँ एउटा नयाँ हाम्रो घर थपिँदैछ। यो बोक्रासँग तितो आएकै बोक्राको। यो कसले मुद्दै गएको छ यार?
कौन है ये लोग? कहां से आते हैं ये?
के हो यो? के हो यो? कुन चाहिँ दिँदै गएको छ कि गाडीको हो? बुझ्नै पो गाह्रो भयो त। अब त मम्मीहरू नि आइपुग्नु लाग्नुभयो होला कि। त्यसपछि म पर केटाहरूकोमा जानु मन लागिरहेछ, साथीकोमा एकछिन भरे गयो भने देखाउँछु है त उताको पनि है त। अहिले अब म सुन्तला खानु अप्ठ्यारो भयो क्या, एउटा हातले उक्काउँदै खानुपर्छ अनि अप्ठ्यारो हुँदैन त। यो के पकाएको भयो? यो के पकाएको? भात हो? ए जाँड पो रहेछ। गाइस मम्मीहरू अघि आइसक्नुभयो, अनि आइसकेर पनि खाजासाजा खाइयो अघि नै। अनि अहिले चाहिँ हामी
यहाँको कोदालो तल लगिएको छ हो,
काँक्राको बिउ रोप्नु जानु आँटेको।
यहाँको कोदालो पो त्यहाँ तल लगिएको छ होला है।
अँ
लिएर आउनु नि।
कोदालो ल्याउनुपर्छ।
अनि के
कहाँ देखेछौ कोदालो? सिड्स काँक्राको बिरुवाहरू छरिराख्नु पऱ्यो कि। यहाँ चाहिँ सुकिरहेछ, पुरै कालो कालो नै भइसक्यो त। बेसार पहेँलो हुनुपर्ने होइन, कालो पो छ त। यो अर्ग्यानिक भएर होला गाइस। कोदालो बिउ छर्ने काँक्राको यहाँ छर्नुपर्ने अरे। लसुनहरू पनि सुक्नु थाल्यो, अब चाहिँ भइसक्यो अरे बिउ गाइस। ए
यो त पानी पो हाल्नुपर्छ।
भोलि हाल्नुपर्छ बिहान, बिहान बोजूको पालीमा एकछिन हाल्नु होला नि। यहाँ चाहिँ कुखुराहरू आउँदैन क्या, छेकेको छ त्यही भएर यहाँ रोपेको क्या। सुक्खा सुक्खा छ, भोलि हाल्दा हुन्छ। पानी चाहिँ
यो पानी आउनु थाल्छ। आउँछ कि के हो?
जहिले यस्तै आउला आउला जस्तो मात्र गर्छ।
ल
दामी भइसक्यो हाम्रो यहाँ।
कोदालो निस्किरहेछ त।
अनि उम्रिनु पऱ्यो है यहाँ, जसरी उम्रिनु पऱ्यो है। बिउ पनि छरियो। अनि अब पानी पर्ला पर्ला जस्तो गयो, बाख्राहरूलाई जुम्रा दिनु पऱ्यो। अनि हिजोको यहाँ जलिसकेन छ नि त यति। त्यही त अघि देखाएको त रामधुलाई हामीसँग बोलाउँदैछ तिमीलाई, निशा भन्दै, निशा छिटो आऊ भनेर भन्दैछ नि।
कुरो दिएर आएर म त यता यहीँनिर उयो दाउरा, तपाईँ यो दाउरा काट्नु, म यहाँ घाँसहरू बटुल्छु भैँसी।
यसरी क्यामेरामा तपाईँहरूलाई हेर्छु कि, अनि बाटो त कहाँ छ, कहाँ के छ, यहाँ खोपिल्टा छ कि के छ के छ भन्छ, अनि त्यसरी चाहिँ लडिहाल्छु कि। के छ गाइसहरू, आरामै छौँ हामी? यो चाहिँ ज्ञानी रहेछ है, आरामै छु भन्दैछ।
ल गाइस, कुन्डा सुन्डा दिइसक्यो कि अब चट्टसँग अलि भरे घाँस झुन्डाइदिने हो। अहिले चाहिँ कति 3 बजेर 42 मिनट भएको छ। भरे 5 बजीतिर घाँस दिन आउने हो। अहिले चाहिँ म पर साथीलाई भेट्न जान आँटेको, साथीको घरमा, बिल्ला साथीको घरमा, बिल्ला साथीलाई भेटेर जानु परेन। वाउ, यहाँ सुन्तला रहेछ नि त अहिलेसम्म पनि। यहाँ फुलिरहेछ, यहाँ नि फुलिरहेछ। आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। त्यही हो गाइस, यो अघि देखाउँदै थियो नि गाइस, त्यो यो चाहिँ यहाँसम्म रहेछ कि। यो चाहिँ के भन्ने, पेट्रोल कि डिजल पोखेको रहेछ क्या, ट्र्याक्टर कि गाडीको डिजल पोखेको होला कि, त्यसको ट्याङ्की खाली भयो जस्तो। साथी सन्चो भयो तिमी? हँ, खोइ जोले आएछ छैन?
त्यसैले त तेल पो डटफट गरेर ले भन्दैछ मलाई।
कहाँ?
खै हिजो तेल सकिगएर के
गाइस अघि आएर गफसफ गरेर अब फर्किन लागेको।
लिएर छैन साथी।
यहाँ चाहिँ देवाको, देवा, ओ देवा, तपाईँको पानी यहाँ के रोप्नु आँट्नु हो? धान रोप्नु आँट्नु हो क्या हो? धान रोप्नु आँट्नु हो क्या? यहीँ आएको नि। मेरो फोन लठी नि के हो यसको नाम?
भोटी।
भुन्टी जम्मै पर्तिर मिल्छन् साथीले धोका दियो यार आज। छ्या,
उसले उल्टै सोध्छ।
धोका दिस् होइन, भिडियो हेर्दैछस् भने। आउँछु भनेर बोलाएर यार आएन यार, उल्टै पेट्रोल पो माग्छ। 1 लिटर
पेट्रोल लिएर आइज न।
एक दुई शब्द दिएन हौ त्यसलाई।
हामीले बाइकै भेटेनौँ होइन साथी, पेट्रोल ल्याउने बाइकै भेटेनौँ। भन्दा नि आजको मौसम अलिक जाडो जाडो छ।
जाडो जाडो छ, बिरामी बिरामी होइन, झन् सिकिस्तै भएर साथी त झन् बिल्ला झन् सिकिस्तै भएर हिँडिरहेछ, अनि कसरी लिएर आउनु हौ पेट्रोल यार।
हेर्नु
आमा यहाँ चाहिँ कस्तो ठुलो रुख हौ।
बाइकमा हिँड्नै डर लाग्यो साथी, म त चढिनँ नि बाइकमा। आइन होइन आइन ल नरिसाउ मिल्छ।
गाइस हाम्रो हाइवे हेर्ने हो, खोखुको मेन हाइवे। सर यहाँदेखि टक्क यहाँ टर्निङ मोड सर कस्तो जक्सन जस्तो देख्छ है यहाँ।
पहिला
अनि यहाँ हाम्रो खोखुको हाइवे दामी देख्दो रहेछ यार, जक्सन जस्तो।
सँग गाउँमा हाम्रो मिल्छ साथीको घर पनि यसो टिलिक्क जुम गरेर अलिकति साथी आइज
उयो रोडसम्म निस्केको अरे अनि फेरि फर्केछ त्यो त यार बिच्केर। खोकु 4 दामी देख्दो रहेछ यार हाम्रो जक्सन। यहाँदेखि टर्निङ मोडेर हाइवे पछि पिच हुँदाखेरि दामी देख्छ होला यार। त फाइनल्ली आइपुग्यो घुमेर, हल्का गाउँ घुमेर आइयो परतिर आफ्नै निवास अरे क्या, आफ्नै निवास बालुवाटारमा आइपुग्यो।
यो खतरा बाँच्दैछ बोली ठाउँमा बिचकिँदै। ए काठमाडौँ आउनुभएको छ क्या? काठमाडौँ आउनुभएको छ कि?
देवा आउनुभएछ त अघि सुन्तला टिपिदिएको कि रक्सीले माथि माथि राख्नुभएको रहेछ, सुन्तला टिपिदिएको आ गर्दै खाएको क्या, रक्सीले मुखै बिग्रिगयो देवाको। दामी। सो गाइज रात पनि पर्न लागिसक्यो। Thank you so much जो जसले अहिलेसम्म हेरेर साथ दिनुभयो। If you enjoyed my video please like, comment, share and do subscribe, hit the bell icon. भोलि न्यू डे न्यू भ्लग लिएर आउने नै छु। त्यति बेलाको लागि बाई बाई गाइज।